हाम्रा माझमा आज कृष्ण कणेलज्यूको आगमन भएको छ। एकचोटि उहाँको निमित्त जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। अति नै धार्मिक हुनुहुन्छ, मार्मिक हुनुहुन्छ र हरेक स्थानमा धार्मिक कर्महरूमा उहाँ प्रायः पुग्नु भएको हुन्छ। र अहिले पछिल्लो समय प्रायः धार्मिक कार्यक्रमहरू कुनै विशेष कार्यक्रम हुँदैछन् भने प्रचार गर्ने एउटा थलोको रूपमा ईन्द्रेणी परिवार भएको छ। त्यसको निमित्त पनि एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। जुन घरमा पतिदेव को अनुकूल पत्नी हुनुहुन्छ, जुन घरमा व्यक्तिको प्रतिकूल पत्नी हुनुहुन्छ, हेर्नुहोस् है, दुईटा कुरा हुन्छ। व्यक्तिले जीवनमा तब मात्रै प्रगति गर्छ अरे, ध्यान दिएर सुनिबक्सिला हरिशरण यता है। व्यक्तिले तब मात्रै प्रगति गर्छ अरे जीवनमा कि घरकी गृहलक्ष्मी कामै नलाग्ने हुनु पर्यो है। ध्यान दिएर सुन्नु होला, घरकी गृहलक्ष्मी कामै नलाग्ने भइन् भने यहाँ पनि कतिजना बाहरू आउनुभयो होला त्यस्तो। हरिशरण, घरमा बस्यो भने बुढियाले किचकिच गरेर वाक्क लाउँछ, एकछिन भए पनि सत्सङ्गमा जान्छु, आ उतै बरु आनन्द आउँछ भनेर पनि आउनुभयो होला है। दिनै पछि कर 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 गर्ने कर्कसा पत्नी भइन् भने पतिले प्रगति गर्छन् अरे। किन थाहा छ? घरमा गयो भने दिक्क लाउँछ, बरु यस्तै सत्सङ्गमा जान्छु, भजनमा जान्छु, बरु जोगी नै बन्छु भन्ने सोच आउँछ अरे। कि पत्नी सुशील भइन् भने, सुशील भइन् भने व्यक्तिले प्रगति गर्छन्। किनभने नीतिले पनि भन्छ, यस्य पुत्र वशीभूतो भार्या छन्दनुगामिनी विभवे यस्य सन्तुष्ट तस्य स्वर्गाय वहि। ध्यान दिएर सुन्नुहोला, काम लाग्ने कुरो छ है। जुन घरमा यस्य पुत्रो वशीभूतो, घरमा जुन घरमा छोरा आफूले भनेको मान्ने खालको छ, ध्यान दिएर सुनिबक्सिला, हजुरहरूको घरमा छन् कि छैन? सन्तान आफूले भनेको मान्ने छन् जुन घरमा, भार्या छन्द नुगामिनी, अनि पत्नी भनेको मान्नेवाला, भनेको सुन्नेवाला छिन् है। कुनै कुनै स्थानमा पत्नीहरू साह्रै कर्कसा हुनुहुन्छ अरे, आमाहरू कोही त्यस्तो हुनुहुन्छ भने चित्त नदुखाउनु होला। छोटो दृष्टान्त पनि भनिहाल्छु ल यही बिचमा। हरे शरणम, सबैले हातमाथि गरौँ त एकचोटि। हरे शरणम, हरे शरणम, हरे शरणम। एउटा गाउँमा नि एकजना बाको पत्नी हुनुहुँदो रहेछ, कस्तो भने साह्रै कर्कसा क्या, साह्रै कर्कसा, वाक्कै लाउने, अलिकति केही हुनु छैन, झगडा सुरु भइहाल्ने, धुन्धुली स्वभावको के। धुन्धुलीको कथा अस्ति गुरुले सुनाउनु भयो भएन? धुन्धुली कस्तै थिएन अरे थाहा छ? नुहाउनु पर्यो भने नि, नुहाउनु पर्यो भने पनि के भन्थिन अरे थाहा छ? म पनि पण्डित कि पण्डितानी हुँ, पण्डित कि पत्नी हुँ, मलाई पनि थाहा छ कहिले कहिले नुहाउनु पर्छ, मलाई थाहा छ राम्रोसँग। ए धुन्धुली दिदी भन्नु न त कहिले कहिले नुहाउनु पर्छ भनेर सोद्धाखेरि भन्थिन अरे के भन्दाखेरि, पौष मासे न कर्तव्यम माघ मासे दिनद्वयम फाल्गुणे शिवरात्रौ छ चैत्र मासे दिने दिने। पुसमा त नुहाउनै हुँदैन। पौष मासे न कर्तव्यम माघ मासे दिनद्वयम, माघमा जम्मा जम्मी 2 दिन नुहाउने हो। फाल्गुणे शिवरात्रौ छ, फागुनमा शिवरात्रिको दिन मात्रै नुहाउने। चैत्र मासे दिने दिने, अनि जब चैत लाग्छ, चैत लागेपछि मात्रै दिनै पछि नुहाउनु पर्छ भनेर भन्थिन अरे। त्यो चाहिँ धुन्धुलीले भनेको नि, तपाईँ हामीले त्यसो भन्नु हुँदैन। त्यस्तै पत्नी रहेछिन् एकजनाको घरमा, अनि हरिद्वार दर्शन गर्नलाई भनेर लिएर गएको।
है। हरिद्वार दर्शन गर्नलाई भनेर लिएको गङ्गामा स्नान गर्न जाने बेला भएछ। ध्यान दिएर सुनि बक्सेला। गङ्गामा स्नान गर्न जाँदा अब बुढी कहिले भनेको नमान्ने, पूर्वको कुरा गरौँ भने पश्चिमकी कुरा गर्ने, यता जानुपर्छ है देवी आज भनौँ भने तपाईँले भनेको हुन्छ, मैले भनेको हुन्छ भन्ने जेमा पनि के जबरजस्ती उल्टो उल्टो दिमाग घुमाउने। अब गङ्गामा स्नान गर्न गएको, गङ्गामा स्नान गर्ने बेलामा पत्नी पसिछिन् गङ्गामा। ध्यान दिएर सुनि भक्सेला, धेरै समय त लिन्न म है। गङ्गामा पसेछिन्। गङ्गामा पसेपछि अब के भयो त भन्दाखेरि अब छेउछेउमा स्नान गर्दै थिइन्, गर्दा गर्दै अलि भित्र अलि भित्र जाँदा जाँदै पत्नी डुबिछिन्। ध्यान दिएर सुन्नुहोला है, पत्नी डुबिछिन्। अब छेउछाउका मान्छेहरू कराउन लागे, ए ए ब्राह्मण, ए ब्राह्मण, तपाईँकी पत्नी उहाँ डुबिन्, बचाउन जानुहोस्, बचाउन जानुहोस्, हामी जान्छौँ नभए हजुर जानुहोस् भनेर भन्न लागेछन्। अनि ती ब्राह्मणले भन्छन्, म त पौडी नै जान्दिनँ, त्यसो भने हामी गएर बचाउँछौँ भनेर सब दौडिन लागेछन् त्यहाँ वरिपरि। अब पौडी खेल्न जाने दौडिएर गए। अब गङ्गामा हाम फाले। अब पत्नी बगेतिर जता बगेर गएकी छिन् नि त्यतातिर खोज्न लागेछन्। ब्राह्मण के भन्छन् भन्दाखेरि, ए माझीहरू हो, त्यता नजाओ, त्यता नजाओ, मेरी पत्नी त्यता बगेकी छैन, त्यता अगाडि बगेकी छैन, मेरी पत्नी त माथितिर जानुपर्छ खोज्नलाई। किन भन्दाखेरि मेरी बुढीको उल्टो खोपडी छ, पक्कै पनि मेरी बुढी बगी भने पनि अगाडि त पक्कै बगिन, पछाडितिर बगेको हुनुपर्छ। भक्तवत्सल भगवानको त्यस्ता प्रतिकूल पत्नी भयो भने छोरा मान्छेको प्रगति हुन्छ अरे। अनि हाम्रो प्रतिमा भाउजू जस्ती एकचोटि उठिदिनुहोस् न, मेरी भाउजू कति राम्री हुनुहुन्छ, जस्तो राम्रो त्यस्तै साथ दिनुहुन्छ। जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ हाम्रो प्रतिमा भाउजूको निमित्त। यति अनुकूल, यति अनुकूल हाम्रो है कृष्ण दाजु। अब दोहोरी गाउने मान्छे दोहोरीमा त के के गाउनुपर्छ, तिनीहरू प्रेम पनि बस्छ, हरि शरणम। त्यो देख्दा पनि कहिले केही भन्नुहुन्न, सँगसँगै नाचिरहनु भएको हुन्छ। जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ प्रतिमा भाउजूको निमित्त। यसै गरी अत्यन्तै सुमधुर स्वरकी धनी, अति नै मिठो गीत गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ, टुक्का साह्रै राम्रो जोड्नुहुन्छ हाम्रो कृष्णा बजगाई दिज्यूलाई पनि मैले देख्दैछु। कता हुनुहुन्छ? खोइ सानो मान्छे हुनुहुन्छ, अगाडि बस्नु भए भए हुन्थ्यो, बाहिर पो जानु भएको छ। जय होस्, आउँदै हुनुहुन्छ होला, कता हुनुहुन्छ, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने उहाँको निमित्त पनि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। यसै गरी भूपेन्द्र पराजुलीज्यू, अशोक चौधरीज्यू कता हुनुहुन्छ? एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। उहाँहरू लगायत सबैलाई व्यासपीठको तर्फबाट विशेष विशेष सम्मान भाव व्यक्त गर्न चाहन्छु। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। यो हात किन माथि गर्नुपर्छ भन्नुहोस् त? यो हात माथि किन गर्नुपर्छ? पढायो पढायो पाठ, दिनभरि सम्झाएको झन् अस्तिको दिन। हुन त अब आज हेर्नुहोस्, एउटा कुरा चाहिँ दुःखको कुरा हो है, चित्त नदुखाउनु होला। मेरो फेरि मनमा लागेको कुरा भनिहाल्ने बानी छ, चित्त नदुखाउनु होला। यहाँ हिजो पुष्पराज पुरुषज्यूको आगमन भएको थियो, धार्मिक व्यक्तिको आगमन भएको थियो, यत्रो भिडभाड थिएन। आज कृष्ण कणेलज्यू आउनुभयो, भिडभाड भयो। कृष्ण कणेलज्यूलाई देखेर हजुरहरू आउनुभयो भनेर मैले डाहा गरेको होइन, आउनुपर्छ। तर कृष्ण कणेलज्यू आउँदा मात्रै आउने होइन नि त हजुर, धार्मिक गुरुहरू आउँदा अझै धेरै ज्ञान मिल्छ। उहाँहरू आउँदा पनि यस्तै उपस्थिति भयो भने अझै राम्रो हुन्छ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। र भनेका कुरा चाहिँ नि, ओइ राम भुलियो श्याम भुलियो भन्दै गाउँछौँ नि हामी, राम भुलियो श्याम भुलियो किन लाग्छ यो संसार यति गुलियो। अस्ति भर्खर भने हातमाथि किन गर्छौँ हामीले?
काखी मुनि पाप हुन्छ भन्दै हुन्छ कुनाबाट उता। काखी मुनि पाप हुँदैन है हजुर, मैले अस्ति पनि भनेको छु, काखी मुनि पाप हुँदैन। के हो त हातमाथि गरेको भन्दा यो संसारमा म डुबेको छु, मलाई पार लगाउनुहोस् भनेको। सबैले हातमाथि गरौँ त। अब केही शब्दहरू मैले कोरेको छु है, मेरो आफ्नै शब्दहरू हुन्, केही गल्ती भयो भने क्षमा गरिदिनु होला भन्दै म गाउँछु। साथसाथमा हजुरहरूले पनि गाउनुपर्छ। यदि हजुरहरूको आवाज मैले राम्रोसँग सुनिनँ भने कलाकारज्यूहरूलाई बन्द गराएर हजुरहरूलाई मात्रै गाउन लाउँछु, हुन्छ? एकचोटि जयकारा लाउनुहोस् न त गाउने जतिले। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय जय हो।
डुबेछु मतलौ भवसागरैमा, डुबेछु
डुबेछु मतलौ भवसागरैमा,
दुईतिर हात हल्लाउँदै आओ न हरि अब पार लगाओ,
आऊ न हरि अब पार लगा।